नमस्कार दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको मन्त्रीमण्डलका पहिलो मन्त्रीमण्डलका निर्णयहरू सार्वजनिक भएका छन्। पहिलो मन्त्रीमण्डलका निर्णयहरू विशेष गरेर जेनजी आन्दोलनसँग सम्बन्धित छन्। राहत, क्षतिपूर्ति, सम्मान अनि यसको छानबिनसँग सम्बन्धित छन् विशेष गरेर आजका मन्त्री परिषदका निर्णयहरू।
मूलत आज यही जेनजी आन्दोलनसँग सम्बन्धित विषयवस्तुहरूमा निर्णय भएको छ। आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने त्यो निर्णय भएको छ र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने त्यो निर्णय भएको छ। त्यो सँगसँगै असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा दिने यसको मतलब, र राष्ट्रिय झन्डा उडाउने निर्णय पनि गरिएको छ आज। त्यसै गरेर क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्ति दिँदै आएको अवस्था छ पहिलेदेखि नै, र अहिले पनि 10 लाख क्षतिपूर्ति र अन्य खर्च बापत 5 लाख गरेर 15 लाख क्षतिपूर्ति र अन्य खर्च समेत गरेर त्यो चाहिँ रकम छुट्याउने र त्यो अर्थ मन्त्रालय मार्फत गृह मन्त्रालय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट त्यसलाई चाहिँ वितरण गर्ने गरी त्यो भएको छ। त्यसै गरेर घाइतेहरूको निःशुल्क उपचार जो अहिले भइराखेको पनि छ। त्यसै गरी निःशुल्क सवारी साधन, दुर्गमको हकमा हेलिकप्टर, खास गरेर यो शवलाई त्यहाँ लैजानको लागि, शव सम्बन्धित ठाउँमा लैजानको लागि हो, र दाह संस्कारमा पनि सघाउने, त्यो क्रममा पनि सघाउने कुराहरू आजको निर्णयमा त्यो भएको छ। त्यसपछि चाहिँ यो आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका छन् भन्ने छ, घुसपैठ भयो, ज्यादती भयो र यसको चाहिँ उच्चस्तरीय न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग, कुनै न्यायिक जाँचबुझ आयोग गठन गरेर त्यो मार्फत यसको जाँचबुझ गर्ने र त्यसको प्रतिवेदनको आधारमा अगाडिको कामहरू गर्ने भन्ने एउटा सैद्धान्तिक निर्णय भएको छ आज। र जसले चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको स्मरणमा जेनजी जागरण स्मारक पार्क स्थापना गर्ने, यति निर्णयहरू भएका छन्। र अरू भनेको केही एउटा निर्णय छ, यो अघिल्लो मन्त्री परिषदमा निर्णयको लागि पेश भएको तर निर्णय भइसकेको अवस्था थिएन, ती प्रस्तावहरू चाहिँ सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरेको छ। मूलभूत रूपमा यिनीहरू नै हो।
यो आयोग बनाउने कुरामा चाहिँ बनिनै सकेको अथवा कति
होइन, यसको त्यो होइन, आज खालि आयोग बनाउने चाहिँ सैद्धान्तिक निर्णय भयो। अब अर्कोचोटि चाहिँ त्यसको अलिकन गृह कार्य गर्नुपर्छ, को व्यक्तिलाई राख्ने होइन। अब सकेसम्म चाहिँ अब न्यायिक छानबिन आयोग अथवा जाँचबुझ आयोग भएको हुनाले न्यायिक पृष्ठभूमिकै न्यायाधीश, पूर्व न्यायाधीशै भइदिएदेखि सबभन्दा राम्रो, पूर्व न्यायाधीश नै हुनुहुन्छ होला, किन भन्दा उपयुक्त मान्छे पनि छान्नुपर्नेछ। कहिलेकाहीँ उपयुक्त मान्छे आउने नआउने त्यो जसलाई सरकारले अनुरोध गर्छ उहाँको उपलब्धता हुन्छ हुँदैन भन्ने कुराहरू पनि छ। तर अहिले चाहिँ हाम्रो अपेक्षा पूर्व न्यायाधीशलाई राखेर न्यायिक जाँचबुझ आयोग बन्छ भन्ने हो। यो अब यसको गृह कार्य भइसकेपछि अर्को मन्त्री परिषदतिर पेश गरिन्छ होला।
जुन यो मन्त्रीजी तपाईँले जुन यो जेनजी स्मृति पार्क बनाउने भनेर भन्नुभयो, त्यो कहाँ बनाउने, के गर्ने, के भयो ठाउँ?
त्यो ठाउँ पछि खोजिन्छ, अहिले यो सैद्धान्तिक निर्णय हो।
मन्त्रीमण्डलले पूर्णता पाउने के छ?
त्यो पनि गृह कार्य भइराखेकै छ, गृह कार्य भइराखेकै छ।
भनेपछि जस्तो यो आन्दोलनको एउटा माग भनेको चाहिँ भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्ने छ होइन, त्यसलाई चाहिँ त्यसको बारेमा छलफल भएको भएन, यसलाई चाहिँ कसरी?
हजुर, आज छलफल चाहिँ भयो, तर यसका अरू प्राविधिक पाटाहरू पनि छन्, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अब राष्ट्रिय सतर्कता केन्द्र छ। अब यी एजेन्सीहरू भइरहेको अवस्थामा थप के कस्तो संरचना भयो भने चाहिँ भ्रष्टाचार निर्मूल गर्नलाई अझ मद्दत हुन्छ भन्ने कुरा त्यो अझै विचार विमर्श गर्नुपर्ने विषय भएको हुनाले त्यसलाई फेरि अर्कोचोटि हामीले छलफल गर्नेछौँ। अहिले यति नै हो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज नै गृह तथा कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्ने गरी ओम प्रकाश अर्याललाई मन्त्रीमा शपथ ग्रहण गराइएको थियो र उनले कार्यभार पनि सम्हालेका थिए। त्यस्तै ऊर्जा मन्त्री ऊर्जा मन्त्रालयको जिम्मेवारी अनि भौतिक पूर्वाधार मन्त्रालयको र सहरी विकास मन्त्रालय, यी तीनवटा मन्त्रालयहरूको जिम्मेवारी सम्हाल्ने गरी कुलमान घिसिङलाई मन्त्रीमा नियुक्त गरिएको थियो, शपथ ग्रहण गराइएको थियो र उनले कार्यभार पनि ग्रहण गरिसकेका थिए। र त्यस्तै अर्थ मन्त्रालयको जिम्मेवारी रामेश्वर खनाललाई दिइएको थियो। आज नै मन्त्रीहरूले शपथ ग्रहण लिएका थिए र तीनजना मन्त्री र प्रधानमन्त्री सहित मन्त्री परिषदको बैठक बस्यो र मन्त्री परिषदको आजको बैठकले महत्त्वपूर्ण रूपमा जेनजी आन्दोलन सम्बन्धी केही महत्त्वपूर्ण निर्णयहरू लिएको छ। त्यसैले नयाँ नयाँ सरकार छ, नयाँ नयाँ सरकारका कदमहरू के कस्ता हुन्छन् भनेर अत्यन्तै जिज्ञासु नजरले हेरिएको छ, चासोका साथ हेरिएको छ। अब नयाँ सरकारको काम गर्ने स्पिड कस्तो हुन्छ? उसो त यो सरकारको मुख्य अभिभारा भनेको निर्वाचन गराउनु हो। निर्वाचन गराउन सक्यो भने त्यो नै यो सरकारको ठुलो सफलता हुनेछ र यसले हजार काम फत्ते गरेको ठहर्नेछ। एउटै कामले हजारौँ काम फत्ते गरेको जस्तै उपलब्धि हुनेछ। र यदि धेरै छरिन थाल्यो, धेरै कामहरू देखाउनु पर्ने छ भन्नेतिर लाग्यो भने सम्भवतः धेरै काम नहुन सक्छ र त्यो निर्वाचन पनि हातबाट फुत्किन सक्छ। त्यसका लागि निर्वाचन जसरी पनि जुनसुकै मूल्यमा पनि गराउनु पर्नेछ। यो लोकतन्त्र बचाउनका निमित्त, यो संवैधानिक व्यवस्था जोगाउनका निमित्त सबै हिसाबले निर्वाचन जुनसुकै मूल्यमा गराउनु पर्नेछ। यो सरकारको एकसूत्रीय एजेन्डा भनेको मुख्यतया त्यही निर्वाचन गराउनु नै हुनेछ। र अब दैनन्दिनका प्रशासनिक कामहरू त गर्नुपर्ने नै भयो, अभिभावक भएपछि, सरकार भएपछि, देशको जिम्मा लिएपछि। तर यति हुँदाहुँदै पनि महत्त्वपूर्ण रूपमा यसले 6 महिनाभित्र, अर्थात् जुन पूर्वनिर्धारित मिति छ फागुन 21 गते निर्वाचन गराउनु पर्नेछ र त्यसका लागि दलहरूलाई पनि सहमतिमा ल्याउनु पर्नेछ। यद्यपि मूलधारका दलहरू पनि निर्वाचन समयमै होस्, निष्पक्ष होस्, भयरहित वातावरणमा होस् भनेर अभिव्यक्ति दिन थालेका छन्। योभन्दा पहिला संसद विघटन अवैधानिक हो भन्दै आएका दलहरू पनि अब निर्वाचनको पक्षमा खुल्न थालेका छन्। यस हिसाबले हेर्दा निर्वाचनको पक्षमा सकारात्मक माहौल बन्दै गएको छ र जिम्मेवार सञ्चार माध्यमहरूले पनि निर्वाचनको पक्षमा माहौल बनाउँदै लगेका छन्। यो देश जोगाउनका निमित्त, यो व्यवस्था जोगाउनका निमित्त, यो व्यवस्थालाई योभन्दा अझ समुन्नत र सुदृढ बनाउनका निमित्त पनि निर्वाचन अपरिहार्य छ र निर्वाचनलाई सबैले स्वीकार गरेर जानुपर्छ। यो नागरिक सरकार हो, नागरिक स्तरबाट गठन भएको यो सरकारले पक्कै पनि भयरहित वातावरणमा निष्पक्ष ढङ्गले निर्वाचन गराउला नै र यो निर्वाचनको पक्षमा पनि केही सकारात्मक माहौलहरू बन्दै गएको छ, जुन अत्यन्तै सकारात्मक पक्ष हो लोकतन्त्रका लागि। लोकतन्त्रमा आवधिक निर्वाचन आवश्यक नै हुन्छ। यो भने अलिकति बीचमा आन्दोलनको कारणले फरक परिस्थिति निर्माण भएको छ। 84मा हुनुपर्ने निर्वाचन अहिले 82 सालमै भइराखेको छ र मिसन 84को तयारी गरिराखेका दलहरूले अब मिसन 82को तयारीमा होमिनुपर्ने भएको छ र मुख्यतया एउटा मिसन यो सरकारको निर्वाचन हो। बाँकी कामहरू हुँदै जानेछन्। अब शहीदका परिवारहरूलाई पनि सन्तुष्ट पार्नुपर्ने नै छ, घाइतेका परिवारहरूको घाउमा मलम लगाउनु नै पर्नेछ र जसको आन्दोलनको जुन शक्तिको बलमा सरकार उभिएको छ, खडा भएको छ, त्यो पक्षलाई सम्बोधन गर्नु स्वाभाविक पनि हो। त्यसैले सरकार कसरी अगाडि बढ्छ, निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्छ, दलहरूको स्थिति के रहन्छ, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।